नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक मेसेन्जर चलाउनुहुन्छ? यदि तपाईले पनि देश तथा विदेशबाट आफ्नो श्रीमतीसँग फेसबुक मेसेन्जरमा गोप्य कुराकानी गर्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने यो 2020 मा तपाई र तपाईको श्रीमतीको धेरै ठुलो बेइज्जती हुन सक्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ फेसबुक मेसेन्जर प्रयोगकर्ताहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो फेसबुक मेसेन्जर एप भित्र लुकेको एउटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो श्रीमतीसँग फेसबुक मेसेन्जरमा त्यस्तो खालको गोप्य कुराकानी गर्नुभन्दा पहिला नै यो गोप्य सेटिङलाई आफ्नो फेसबुक मेसेन्जर एकाउन्टमा अन गर्नु भएन भने त्यो अवस्थामा तपाईले लुकी लुकी आफ्नो श्रीमतीसँग फेसबुक मेसेन्जरमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई अरू कसैले हेर्न सक्छ भन्नाले यदि तपाईको फेसबुक मेसेन्जर एकाउन्टमा यो गोप्य सेटिङ अन छैन भने त्यो अवस्थामा तपाईको साथीभाइले तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईले आफ्नो श्रीमतीसँग मेसेन्जरमा गरेको त्यस्तो खालको प्राइभेट गोप्य कुराकानीलाई तपाईको साथीभाइले हेर्न सक्छन् र त्यसपछि तपाईको धेरै ठुलो बेइज्जती पनि हुन सक्छ। त्यसै कारणले गर्दा तपाईले आफ्नो फेसबुक मेसेन्जर एकाउन्टमा यो गोप्य सेटिङलाई भर्खरै अन गर्नुपर्ने हुन्छ। तर यसको लागि चाहिँ तपाईले आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, तब मात्रै तपाईले यो गोप्य सेटिङलाई आफ्नो फेसबुक मेसेन्जर एकाउन्टमा अन गर्न सक्नुहुन्छ। र यदि तपाईले पनि यो गोप्य सेटिङलाई कसरी आफ्नो फेसबुक मेसेन्जर एकाउन्टमा अन गरेर आफ्नो श्रीमतीसँग गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई कसरी लिक हुनबाट सुरक्षित राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
MESSENGER र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू फेसबुक मेसेन्जरद्वारा आफ्नो श्रीमतीसँग गरेको त्यस्तो खालको प्राइभेट गोप्य कुराकानीलाई आफू बाहेक अरू कुनै पनि व्यक्तिले हेर्न नसकोस् भन्ने बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फेसबुक मेसेन्जर एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो श्रीमतीको फेसबुक मेसेन्जर आइडी माथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फेसबुक मेसेन्जर आइडी माथि एकचोटि टच गर्छु र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो आई बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ गो टु सिक्रेट कन्भर्सेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो स्टार्ट सिक्रेट कन्भर्सेसन भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि तपाईले देख्न सक्नुहुन्छ टर्न अन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एए भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो घडीको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा टाइम सेट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर 5 सेकेन्ड टाइम सेट गर्छु र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो श्रीमतीसँग त्यस्तो खालको गोप्य कुराकानी गर्नुभयो भने त्यो अवस्थामा तपाईले यहाँनिर जति पनि टाइम सेट गर्नुभएको छ त्यो टाइम पछि तपाईले यहाँनिर गरेको कुराकानी यहाँनिर एटोमेटिक डिलिट हुनेछ। जस्तै म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउन चाहन्छु। जस्तै म चाहिँ यहाँनिर यो केटीलाई हाई लेखेर म्यासेज पठाउँछु र अब म चाहिँ यहाँनिर 5 सेकेन्डसम्म वेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै यो केटीलाई यहाँनिर हाई म्यासेज पठाएको थिएँ र त्यो म्यासेज चाहिँ यहाँनिर एटोमेटिक डिलिट भइसकेको छ। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको साथीभाइले अथवा अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइल फोन मागेर चलाउँदा पनि तपाईले आफ्नो श्रीमतीसँग फेसबुक मेसेन्जरमा गरेको त्यस्तो खालको गोप्य कुराकानीलाई हेर्न सक्ने छैनन्, किनकि त्यो म्यासेज चाहिँ यहाँनिर एटोमेटिक डिलिट भइसकेको हुनेछ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।